तर्क गर्नु सक्छ। यो मान्छेहरू तपाईँले अहिलेदेखि नै सोचिराख्नुहोस्, बुझ्यो नि? सोच्नु पर्यो नि, होइन? किन त्यहाँ बसेर फेरि बेफाइदाको कुरा गर्नु भएन। यो अब दोस्रो मिटिङ चाहिँ हामीले यो प्रकारले गर्नेवाला छौँ, किनभने अब अस्ति स्टेट होल्डरहरूसँग बात मार्यो, तर तपाईँहरू पनि स्टेट होल्डर हो, बुझेन? अन्त यो बात गर्नु जरुरी छ भन्ने कुरामा अस्ति हाम्रो एमपीसँग हाम्रो बहस भयो। अनि हाम्रो डुवर्सको हाम्रो जनप्रतिनिधिहरूलाई, पहाडको तराईको जनप्रतिनिधिहरूलाई कमसेकम 20-25 जना हाम्रो रिप्रेजेन्टेटिभहरू चाहिँ एकताल बसेर फाइनल एउटा ढाँचा बनाउनु पर्ने विषय रहन्छ। त्यसपछिको एउटा अर्को मिटिङ हुन्छ होला, then after फेरि अर्को मिटिङ भयो, फाइनल एउटा ढाँचामा ल्याउँछौँ। त्यसले गर्दाखेरि त्यो विषयहरूमा पनि तपाईँहरूले अब सोच्नु पर्यो। योपालि हामीले बोडोल्यान्ड टेरिटोरी रिजन, जुन प्रकारले बोडोल्यान्डको एउटा टेरिटोरी रिजनको एउटा कन्सेप्ट बनाएको छ, अनि भारत सरकारले बनाएको बोडोल्यान्डसँग बसेर बोडोल्यान्डको हाम्रो त्यहाँको लिडर्सहरूसँग, अनि त्यहाँको लिडर्स भन्दाखेरि पनि अब त्यहाँको टोटल लिडर्सहरूसँग, अब बीजेपी मात्रै होइनन्, अरू अरू पार्टीको लिडरहरू पनि, अन्डरग्राउन्डहरू पनि सबै बसेर चाहिँ एउटा त्यहाँको समाधान गरेको बोडोल्यान्ड टेरिटोरी रिजन। त्यस्तै प्रकारले आज यो पनि हामीले एउटा पहाड तराई डुवर्सको एउटा समाधान गर्ने अनि संवैधानिक समाधान, बुझ्यो नि, संवैधानिक समाधान गर्ने, जहाँ चाहिँ हाम्रो ल्यान्ड राइट्स, हक अधिकार भन्ने कुरा कसैले नछिनोस्। जसरी अहिले कमानमा हाम्रो ल्यान्ड राइट्सहरू सबै खतम हुँदैछ। अब 5 डिसेम्बरको जग्गाहरूमा जुन प्रकारले आज हामीलाई हटाबाहिर गर्ने एउटा कोसिस गरिरहेछ, यो सबैभन्दा मेन कुरो चाहिँ हामीलाई निकाल्नलाई, रोहिङ्गाहरूलाई बसाउनुलाई यो अवस्था अब, किनभने दिन प्रतिदिन कमान बन्द हुँदैछ, खोल्ने कसैको चासो छैन। अब खोल्ने कसैको चासो छैन भने त्यो जग्गामा के बनिन्छ त, त्यो जग्गामा कसलाई ल्याउँछ त भन्ने कुरो चाहिँ अब तपाईँहरू आदिवासी पनि अहिले त धेरै कन्सियस छ। 2007 को अगाडिको आदिवासी होइन है, अब त धेरै आदिवासीहरू पनि इन्टलेक्चुअल छ, पढेको छ, धेरैभन्दा बुद्धिजीवीहरू छ। त्यसले गर्दा अब हामीले फ्युचर प्लानिङ, फ्युचर डुवर्सको अब आउने फ्युचर प्लानिङ गर्नुपर्छ। अब त्यहाँ जोतिनु मात्रै होइन, गदा भएर जोतिनु मात्रै होइन, अब हामीले जोताउनुपर्छ।
छिटो नै एउटा राम्रो वार्ता पनि होस् र छिटो नै हामीहरू एउटा कुनै राम्रो चिज हाम्रो यो तराई डुवर्सको भित्रमा हेर्नु सकौँ, ताकि आउनेवाला दिनमा जति पनि जे जस्तो भए पनि भयो र अब आउँदाखेरिको जुन व्यवस्था हुन्छ त्यो व्यवस्थाको भित्रमा चाहिँ कम्युनियल कसैले नगरिदियोस्, सार्वजनिक रूपमा काम होस्।
हम लोग घेराव किए, घेराव किए,
भोलिको दिनमा यहाँ कुनै पनि एउटा इम्प्लिमेन्टेसन भयो भने त्यो जग्गामा कुनै पनि एउटा इलेक्टेड भएर गयो भने पनि उसले नछुटाओस्, चाहे मै होला जो पनि होला, त्यो स्वाभाविक कुरो हो। र भोलिको दिनमा यहाँ आयो भने जति पनि अहिले डुवर्समा जति जग्गा छ बनिने पहाडमा छैन, त्यो हेरेकै छ। र पहाडमा धेरै नै डेभलप भएको छ हाम्रो डुवर्स हेरिकन। र आज हाम्रो डुवर्समा आज इम्प्रुभ नभएको, डेभलपमेन्ट नभएको खालि स्वार्थको लागि नै हेरिरहेको छ। तपाईँको अन्डरमा हामीले चाहिँ अस्ति बुलुलाई पनि जितायौँ, त्यस्तो केही डेभलपै छैन। अब उनीहरू आफ्नो आफ्नो जग्गा पाएर भन्छ बङ्गालीहरूले, अब তোমার আপনার দেখেন সাটাকে ছাড়ে দাও, এখন রাতের মধ্যে ছাড়ে দাও, আপনার তো एसेम्ब्ली হয়ে গেছে, त्यही टाइपको उनीहरू काम गर्दैछ। अहिलेसम्म पनि उनीहरू पर्फेक्टली कुनै काम त गरेकै छैन हुनुपर्ने। अब यहाँ म भन्छु, अब हामीहरू टिएमसी बीजेपी गरेर पनि यहाँ केही छैन। अब जबसम्म हाम्रो एरिया नै राखेन भने हामीहरू भोलिको दिनमा केही गर्नु सक्दैनौँ।
आदमी जो आज भूखे मर रहे हैं, जो आदमी आज दवा के चलते मर रहे हैं, जो हमारे आदमी जब बरसात में भीग भीग के सो रहे हैं, ठंड का शीत का महीना में एक आदमी को कंबल का दर अथी नहीं होता है, नहीं जुड़ता है, साथ ही कपड़ा लत्ता का असुविधा होता है, हमारे बच्चों को पढ़ाने लिखाने के लिए असुविधा होता है, साथ ही खाना पीना के लिए असुविधा होता है, जिसके कारण से आज डुवर्स और तराई के हमारे आदिवासी समाज के साथ ही गोरखा समाज के लोग आज पलायन हो रहे हैं बाहर बाहर।
स्टेट में, बाहर बाहर देश में। आज यदि हम अभी चैलेंज करके बोलते हैं, आज हमारे तराई और डुअर्स में अगर कुछ अलग व्यवस्था हो जाए तो देखना, यहाँ का शिक्षा व्यवस्था देखना, यहाँ का हेल्थ व्यवस्था देखना, यहाँ का नौकरी चाकरी देखना, सब कुछ। और हम लोग कभी नहीं सोचेंगे जो कि यहाँ के लोग और बाहर जाएंगे, यहाँ और किसी को बाहर जाना नहीं पड़ेगा, क्योंकि यही आपका बड़ा बड़ा इंडस्ट्री से लेके बड़ा बड़ा सब कुछ अलादा अलादा व्यवस्था यही होगा, जिसके कारण नौकरी चाकरी से लेके सब कुछ हम लोग को यही मिलेगा। तो आज हम लोग।